व्यक्तिवादी एउटा चरित्रमा चाहिँ अलि बढी हाबी भयो, तपाईँको नेतृत्वको मूल नेतृत्वकै पक्ष पोषण गर्ने वर्गले मात्रै त्यहाँ हालिमुहाली गरे भन्ने खालका आशयहरू कता कता त्यो छरफस्ट भएको देखिन्छ। र पछिल्लो समयमा तपाईँका प्रमुख सचेतकले दिएको एउटा संक्षिप्त टिप्पणी यसो सुन्दाखेरि चाहिँ उहाँले के पनि भनिराख्नु भएको छ भने अहिलेका तपाईँका सभापति यदि सक्रिय हुने हो भने मैले पार्टी छोड्न पर्ने अवस्था आउँदैन थियो भनेर उहाँले भन्नुभएको आशय के हो त त्यसो भए?
मूल कुरा के हो भने सन्तोषजीको विषयमा सन्तोषजीले पोलिटिकल राजनीतिक हिसाबले पार्टीभित्र अन्तरसङ्घर्ष चलाउन नसक्नु उहाँको नेतृत्वदायी क्षमतामा त्यो प्रबल क्षमता छैन भन्ने कुरा पुष्टि हुन्छ। यदि उहाँ साँच्चीकै
भनेको उहाँले उहाँको आफ्नो एजेन्डा त्यहाँ स्थापित गर्न सक्नु भएन अथवा उहाँले जुन खालको सोचले चाहिँ रास्वपाभित्र उहाँ पुग्नु भएको थियो ती कुराहरू उहाँको कुराहरू चाहिँ सुनवाई भएन भन्ने उहाँका कतिपय त्यस्ता आशयहरू देखिन्छन्।
सुनवाई उहाँको विचारलाई नै सम्प्रेषण नै गर्न सक्नु भएन होइन।
ओके,
उहाँ त आजको दिनसम्म पनि पार्टीको निर्णायक तहको नेतृत्वदायी
एउटा प्रमुख सचेतक जस्तो व्यक्ति, एउटा महत्त्वपूर्ण भूमिकामा रहेको पार्टीको नेताले त आफ्ना कुराहरू त्यहाँ सहज ढङ्गले उसले सम्प्रेषण गर्न सक्दैन भने अन्य नेताहरूको त्यहाँ भविष्य के रहन्छ त त्यसो भए?
प्रमुख होइन, सक्दैन भन्ने कुरा चाहिँ व्यक्तिमा समस्या आएको कारणले गर्दा त्यो नसक्नु उहाँको समस्या हो नि त।
ओके,
उहाँले जुन ढङ्गबाट चाहिँ आफ्नो समस्याको, पार्टीभित्रको समस्याको राजनीतिक हल खोज्नु पर्ने थियो, जुन ट्र्याकभन्दा बाहिर गएर उहाँले चाहिँ त्यो समस्याको हल खोज्नुभयो नि, त्यो दिनदेखि नै उहाँले के पुष्टि गर्नुभयो भन्दाखेरि म नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे होइन रहेछु राजनीतिक हिसाबमा भन्ने कुराको पुष्टि हो क्या त्यो भनेको। त्यस कारण त सन्तोषजीको विषयमा सबैले आम नेपाली जनताले पनि एउटा आशा भरोसा गरेको पात्र हुनुहुन्थ्यो।
अह,
तर प्रवृत्तिगत रूपमा हेर्ने हो भने सन्तोषजी राजनीतिक नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे होइन रहेछ भन्ने कुराको चाहिँ प्रमाणित आफैले स्वयं सिद्ध गरिदिनु भयो क्या उहाँले।
त्यो चाहिँ केही त्यस्तो छनक तपाईँले पाउनु भएको थियो कि उहाँले कि यो पार्टी छोडिसके पछाडि मात्रै तपाईँहरू यो निष्कर्षमा पुग्नु भएको हो कि योभन्दा अगाडि पनि उहाँका त्यस्ता केही अभिव्यक्ति?
होइन, योभन्दा धेरै यो भन्दाखेरि अहिले टिप्पणी गरे जस्तो देखिन्छ, तर उहाँले आजको दिनसम्म जसरी पार्टी छोड्नुभयो, उहाँले विचारकै बहस लिएर पार्टी छोडेको यदि हो भने, वैचारिक रूपमै विमेल भएकै कारणले गर्दा पार्टी छोडेको हो यदि भने, कमसेकम उहाँका दुई चारजना सहकर्मी साथीहरू, पार्टीमा सहकार्य गर्ने साथीहरू त लिएर जान सक्नु पर्थ्यो नि त।
अह अह
हुँदा हुँदा उहाँको स्वयं अहिलेको उहाँ प्रमुख सचेतक हुँदाखेरि उहाँको स्वकीय सचिव शुद्ध उहाँलाई साथ दिनुभएको छैन होइन। भनेपछि उनीमा आएको राजनीतिक विचलनको कारणले गर्दा कोही साथीले पनि उनलाई साथ दिन सकेनन्। यदि उनी सक्षम थिए, उनले भनेका विचार सही थियो भने त आम पार्टी कार्यकर्ताले सहयोग गर्थे र हामी पनि सहयोग गर्न तयार थियौँ होइन। त्यस कारणले गर्दा यो चाहिँ के देखिन्छ भने नितान्त व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नको लागि चाहिँ केही अवसरको खोजीमा अवसरवादको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ मानिन्छ हेर्नुहोस् यसलाई।